नमस्कार साथीहरू, आज म accounting basic concept journal entry zero लेभलदेखि कसरी गर्ने हो त्यसको भिडियो लिएर आएको छु। साथीहरू, यो भिडियो तपाईँ सुरुदेखि लास्टसम्म हेर्नुभएमा सकेसम्म 100% तपाईँले जर्नल इन्ट्री पास गर्न सक्नुहुनेछ। लागौँ आजको विषयवस्तुतिर, टाइप्स अफ एकाउन्ट्स। साथीहरू, एकाउन्ट चाहिँ तीन किसिमको हुन्छ, थ्री टाइप्सको। पर्सनल एकाउन्ट यहाँ दिएछ, रियल एकाउन्ट, नोमिनल एकाउन्ट्स। यहाँ पर्सनल एकाउन्टलाई चाहिँ पर्सनल एकाउन्ट नै भनिन्छ। रियल र नोमिनल एकाउन्टलाई इम्पर्सनलमा चाहिँ डिभाइड गरिएको छ। साथीहरू, यो तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको इक्जामहरूमा एमसिक्यू क्वेसनमा सोध्न सक्छ झुक्याएर। रियल या पर्सनल एकाउन्ट, रियल र नोमिनल एकाउन्ट के रिलेटेड अन्तर्गत आउँछ, इम्पर्सनल एकाउन्ट अन्तर्गत आउँछ, त्यो क्वेसन मिलाएर दिन्छ एमसिक्यू क्वेसनमा। साथीहरू, यो एकाउन्ट चाहिँ तीन किसिमको भयो, पर्सनल, रियल, नोमिनल। याद गरेर राख्नुहोला types of account, personal, real, nominal accounts. अब यसको डिटेलको बारेमा हेरौँ। डिटेल पर्सनल एकाउन्ट्स, यसलाई चाहिँ नेपालीमा व्यक्तिगत खाता भनिन्छ पर्सनल एकाउन्टलाई। यो चाहिँ पर्सन रिलेटेड हुन्छ, बिजनेस रिलेटेड हुन्छ अनि गभर्मेन्ट इन्टिटी रिलेटेड हुन्छ। यहाँ पर्सन रिलेटेडमा राम, श्याम, रुही, राज, इटिसी, यो पर्सन रिलेटेड चाहिँ यो पर्सनहरूले चाहिँ बिजनेसमा कुन कुन पर्सनली कुन कुन काम गरेछ, यो डिटेल पर्सनली रूपमा चाहिँ कुन कुन चाहिँ बिजनेस ट्रान्ज्याक्सन गर्छ त्यसको डिटेल चाहिँ पर्सनल एकाउन्ट अन्तर्गत रेकर्ड गरिन्छ साथी। यो बिजनेस रिलेटेड, यो बिजनेस रिलेटेडमा चाहिँ सिजी फुड्स भयो, यनसेल भयो, ट्रेडर्स भयो, Ram traders, Shyam traders, school, college, bank अनि गभर्मेन्ट इन्टिटी भयो, गभर्मेन्ट स्कुल, हस्पिटल, इटिसी, यो सबैको ट्रान्ज्याक्सन कारोबारहरू चाहिँ पर्सनल एकाउन्ट अन्तर्गत चाहिँ यो रेकर्ड गरिन्छ, व्यक्तिगत खाता अन्तर्गत। यो चाहिँ जर्नल इन्ट्री पास गर्ने बेलामा यो ध्यान गरेर राख्नुहोला, यो काम लाग्छ, यो कन्सेप्ट हो। यो एमसिक्यू क्वेसनहरूमा पनि तपाईँहरूलाई झुक्याएर सोध्न सक्छ। नेपाल राष्ट्र ब्याङ्क इक्जाममा, धेरै इक्जामहरूमा चाहिँ ब्याङ्किङको इक्जाममा सोध्न सक्छ एकाउन्टिङ रिलेटेडमा। अनि यो पर्सनल एकाउन्ट भयो साथी। अनि अर्को हुन्छ चाहिँ real account, personal account, real account, nominal account. त चाहिँ हामीले के हेर्ने अब यो रियल एकाउन्टको बारेमा। रियल एकाउन्टलाई नेपालीमा चाहिँ वास्तविक खाता भनिन्छ। यो एसेट अफ बिजनेस रिलेटेड, यो बिजनेसको एसेट चाहिँ रिलेटेड सम्बन्धी हुन्छ, यो रिलेटेड यसको ट्रान्ज्याक्सन सम्बन्धी, जसमा चाहिँ goods, land, building, furniture, machinery, cash, ETC आउँछ। यो चाहिँ एसेट सम्बन्धी रिलेटेड हुन्छ, बिजनेसको जति ट्रान्ज्याक्सन हुन्छ त्यो सबैलाई चाहिँ रियल एकाउन्ट अन्तर्गत चाहिँ रेकर्ड गरिन्छ, यसलाई वास्तविक खाता नेपालीमा भनिन्छ। अनि अर्को के बाँकी रह्यो साथी? पर्सनल एकाउन्ट भयो, रियल एकाउन्ट भयो, अनि अर्को नोमिनल एकाउन्ट। अनि नोमिनल एकाउन्टलाई नेपालीमा चाहिँ अवास्तविक खाता भनिन्छ। यहाँ अवास्तविक खाता भनिन्छ। नोमिनल एकाउन्टलाई चाहिँ ध्यान दिएर हेर्नु, income and expense of business related, बिजनेससँग जति रिलेटेड छ इन्कम एन्ड एक्सपेन्स, त्यसलाई wages, salary, advertisement, discount, depreciation, interest, freight, त्यसमा सबै आउँछ, त्यससँग रेकर्ड गरिन्छ। त्यसलाई चाहिँ नोमिनल एकाउन्ट अन्तर्गत रेकर्ड गरिन्छ साथी, अवास्तविक खाता अन्तर्गत। त्यो म फर्स्टमा पनि पर्सनल एकाउन्टको डिटेल दिएको थियो, पर्सनल एकाउन्ट वास्तविक अदि व्यक्तिगत खाताको बारेमा। त्यो पनि व्यक्तिगत खाता मतलब जो बिजनेस रिलेटेड हुन्छ त्यो हुन्छ, बिजनेस रिलेटेडको रेकर्ड राखिन्छ त्यो व्यक्तिगत खातामा। ल, अब यो तीनै बुझिसक्यो साथी। टाइप्स अफ एकाउन्ट कति किसिमको हुन्छ? तीन किसिमको। फर्स्टमा पर्सनल, सेकेन्डमा रियल, अनि थर्डमा नोमिनल एकाउन्ट। अनि बेसिक कन्सेप्ट मेन टपिक हो आज rules for debit and credit, the classical rules. अनि एउटा हुन्छ the modern rules, दुईवटा हुन्छ, the classical rules and modern rules. आज म तपाईँलाई the classical रुल्सको बारेमा, क्लासिकल रुलले चाहिँ डेबिट क्रेडिट कसरी गर्ने त्यो मेन यही हो नि, यही हो क्लासिकल रुल्स नै साथी। यसैसँग म सम्झाउन गइरहेको छु तपाईँलाई यो जर्नल इन्ट्री कसरी पास गर्ने हो। यो डेबिट र क्रेडिट यो चाहिँ कुन चराको नाम हो डेबिट क्रेडिट एक्चुअलमा म त्यो सम्झाउन गइरहेको छु। यो डेबिट र क्रेडिट त्यस्तो केही खास चिज होइन, यो मात्र एउटा वर्ड हो डेबिट र क्रेडिट, जुन चाहिँ बिजनेससँग रिलेटेड हुन्छ। डेबिट क्रेडिट बिजनेस ट्रान्ज्याक्सन धेरै हुन्छ, त्यसको आधारमा चाहिँ डेबिट र क्रेडिट गरी दुई पार्टमा त्यसको बाँडिएको छ डेबिट र क्रेडिट। जुन चाहिँ डेबिट अलवेज चाहिँ लेफ्ट साइडमा लेखिन्छ ट्रान्जेक्सनको, अनि क्रेडिट चाहिँ राइट साइडमा। यो याद राख्नु होला, debit and credit, debit left साइडमा, क्रेडिट राइट साइडमा। यो एउटा वर्ड हो, यो एउटा शब्द हो, नाम हो डेबिट र क्रेडिट। अनि यहाँ पर्सनल एकाउन्ट, यहाँ चाहिँ यो पर्सनल एकाउन्ट, पर्सनल व्यक्तिगत खाता, पर्सनल एकाउन्ट नेपालीमा यसलाई व्यक्तिगत खाता भन्छ। यो गोल्ड तिनवटा चाहिँ गोल्डेन रुल छ डेबिट क्रेडिटको। यहाँ हेर्नु, त्यो गोल्डेन रुल छ यो पर्सनल एकाउन्ट रिलेटेड गरेर अन्तर्गत रिसिभर is debited, राम्रोसँग याद राख्नु होला, receiver is debited and giver is credited. यो घोक्नु होला आँख बन्द गरेर, receiver is debited and creditor is giver is credited. यसलाई नेपालीमा डेबिट पाउने व्यक्ति वा संस्थालाई चाहिँ डेबिट अनि दिने व्यक्ति वा संस्थालाई क्रेडिट। यो गोल्डेन रुल छ, यो फर्स्ट नम्बर रुल छ, याद राख्नु होला, receiver is debited and giver is credited. यहाँ म एउटा इक्जाम्पल सेट गरेर बताइरहेको छु साथी, सेट गरिएको छु इक्जाम्पल। यहाँ good sold on credit to Devraj RS 1600, 1600। साथीहरू सबभन्दा पहिला राम्रोसँग ध्यान दिएर यो सुन्नुहोला कि सबभन्दा पहिला जनरल इन्ट्री पास गर्नुभन्दा पहिले कुनै पनि फर्म कम्पनीको तपाईँ जनरल इन्ट्री पास गरिरहनु भएछ, तपाईँले आफूलाई चाहिँ त्यो फर्म र कम्पनी मान्ने, त्यो तपाईँ कम्पनी आफूलाई मान्ने। सपोज सिजी कम्पनीको तपाईँले इन्ट्री गरिरहनु भएछ भने सिजी मान्ने आफूलाई। यहाँ अनि यहाँ इक्जाम्पल हेर्ने, अब तपाईँ सिजी भयो अनि हेर्नु यहाँ good sold on credit to Devraj, तपाईँ कम्पनी भयो भने तपाईँले गुड बेच्नुभयो देवराजसँग। त्यहाँ के छ, यहाँ यो the classical रुल्समा गोल्डन रुल्समा चाहिँ फर्स्टलाई हेर्ने पहिला, यो फर्स्टमा रिसिभर is debited. यहाँ त्यो गुड चाहिँ कसले रिसिभ गरेछ साथी, good sold on credit to Devraj. तपाईँले चाहिँ गुड चाहिँ बेच्नुभयो देवराजलाई, त्यो देवराजले चाहिँ गुड चाहिँ रिसिभ गरेछ। त यहाँ रुल नै छ रिसिभर is debited, अनि देवराजलाई आँख बन्द गरेर चाहिँ डेबिट गर्ने अनि बाँकी पक्षलाई क्रेडिट गरिदिने, यो नै एक्चुअल रुल हो साथी। अनि चाहिँ देवराज चाहिँ रिसिभर भयो, देवराज एकाउन्ट डेबिट 1600ले डेबिट भएछ। अनि के गुड्सको नाम छैन, सोल्ड गरेछ त सेल्स एकाउन्ट क्रेडिट हुन्छ। आँख बन्द गरेर त्यसलाई अर्कोलाई दुईवटा मात्र डेबिट र क्रेडिट, एउटा डेबिट भयो भने आँख बन्द गरेर अर्कोलाई क्रेडिट गरिदिनु। यसको पनि म डिटेल चाहिँ त्यो अर्को मोडर्न रुल छ त्यसमा पनि म सम्झाउँछु। यो एकदमै सिम्पलसँग याद गरेर राख्नु। रिसिभर is debited, देवराजले रिसिभ गरेछ त्यसलाई डेबिट गरिदिए 1600ले, बाँकी छ सेल्स गरेछ त्यसलाई क्रेडिट। ल यो भयो फर्स्ट चाहिँ पर्सनल एकाउन्ट, यो गोल्डेन रुलको फर्स्ट भयो यो। अनि अर्को हेरौँ साथी, त्यो रियल एकाउन्ट त्यो रिलेटेड, रियल एकाउन्ट वास्तविक खाता यसलाई नेपालीमा भन्छ। यो सेकेन्ड गोल्डेन रुल हो चाहिँ डेबिट क्रेडिट गर्ने। यहाँ लेखेछ whatever comes in is debited, के सामान आयो यहाँ चाहिँ रियल एकाउन्टमा म भनेको थियो कि एसेट बिजनेसको एसेट सम्बन्धी रिलेटेड हुन्छ। What ever comes in, के आयो इन is debited गर्ने त्यसलाई, whatever goes out is credited. नेपालीमा डेबिट जे आउँछ त्यसलाई डेबिट, क्रेडिट जे जान्छ त्यसलाई क्रेडिट। यो सेकेन्ड गोल्डेन रुल हो साथी, याद गर्नु। यहाँ इक्जाम्पलमा छ गुड पर्चेज फर क्यास, तपाईँले चाहिँ गुड पर्चेज गर्नुभयो, तपाईँले कम्पनी, तपाईँ आफूलाई कम्पनी मान्नु, 4500को गुड तपाईँले पर्चेज गर्नुभयो। अनि यहाँ what ever goes out, यहाँ यो म्याच गरिरहेछ, पर्चेज तपाईँको कम्स डेबिटेड कम्स इन, त पर्चेज गऱ्यो भने केही सामान आउँछ, यहाँ सामानको नाम लेखेको छैन, यहाँ त क्लियर लेखेको छ what goes out. तपाईँले सामान किन्नुहुन्छ भने कुन एउटा पक्षलाई हेर्ने के जान्छ, क्यास जान्छ तपाईँको। त सबभन्दा पहिले whatever goes out cash गयो त्यसलाई आँख बन्द गरेर क्यासलाई क्रेडिट गरिदिने। अर्को के छ पर्चेज गर्छ त्यसलाई डेबिट गरिदिनु भयो, डेबिट क्रेडिट दुईवटा नै हुन्छ। अनि क्यास एकाउन्ट यहाँ चाहिँ क्रेडिट गरिएको छ अनि पर्चेज एकाउन्ट डेबिट, यो जर्नल इन्ट्री भयो साथी। अनि अर्को रुल के छ, कुन नोमिनल एकाउन्ट रिलेटेड छ, अवास्तविक खाता। यहाँ यो थर्ड रुल हो, गोल्डेन रुलको थर्ड रुल हो यो। All expense and losses are debited and all income and gains are credited. यसलाई नेपालीमा भन्ने हो भने सबै खर्च र नोक्सानलाई के गर्ने, डेबिट गर्ने र सबै आम्दानी र नाफालाई क्रेडिट गर्ने। राम्रोसँग घोक्नु होला साथी, यो रुल नै छ। जसलाई इङ्ग्लिसमा इजी लाग्छ इङ्ग्लिसमा, नेपालीमा इजी लाग्छ नेपालीमा, केही छैन। प्राय गरेर एकाउन्टिङ चाहिँ इङ्ग्लिसमा नै स्ट्यान्डर्ड छ, इङ्ग्लिसमा नै गर्ने। All expenses and losses are debited and all income and gains are credited, यो घोक्नु होला। अनि यहाँ एउटा इक्जाम्पल सेट गरिएको छ साथी, rent paid for shop to landlord 3000मा। तपाईँ कुनै कम्पनी हुनुहुन्छ, तपाईँले कुनै चाहिँ रुम लिनुभएछ रेन्टमा, अनि तपाईँले के गर्नु, रेन्ट पेड गर्नुभयो, भाडा चाहिँ दिनुभयो 3000को कसैलाई, त रेन्ट के भयो, खर्च भयो, एक्सपेन्स भयो, खर्च भयो। अनि के भन्छ, अल एक्सपेन्स, एक्सपेन्समा आयो लस हजार डेबिटेड, त्यसलाई आँख बन्द गरेर रेन्ट एकाउन्टलाई डेबिट गरिदिनु। अर्को के हुन्छ, तपाईँले रेन्टमा के दिनुभयो, क्यास दिनुभयो होला, त्यसलाई आँख बन्द गरेर क्रेडिट गरिदिनु न, केही छैन। त रेन्ट एकाउन्ट चाहिँ debit and cash account credit, यो क्यास चाहिँ गयो। त अर्को हेर्नु, what comes in what goes out, त के क्रेडिट गयो त्यो क्यास गयो, त्यो क्रेडिट गरेछ यसलाई, त्यो रुलसँग पनि सेटिस्फाई भयो भने यहाँ एउटा मात्रालाई हेर्नु, नोमिनल एकाउन्टसँग रिलेटेड एउटालाई गोल्डन रुलमा चाहिँ बेस गरेर हेर्नु, राम्रोसँग सम्झिन्छौँ। यो अल एक्सपेन्स, एक्सपेन्स छ रेन्ट एकाउन्ट, त्यसलाई डेबिट गरिदिने 3000ले, अनि बाँकी चाहिँ क्यास दियो होला त क्रेडिट गरिदिनु, त्यसलाई भइहाल्छ यो। अनि यो जर्नल इन्ट्री पास भयो साथी। अनि यसरी चाहिँ हामीले बेसिक जर्नल इन्ट्री गर्न सक्छौँ साथी। अनि तपाईँहरूलाई अर्को रुल पनि छ, यो मोडर्न रुलबाट कसरी चाहिँ जर्नल इन्ट्री पास गर्ने, त्यो एसेट लाइबिलिटीहरू घटबढ हुन्छ, त्यसको रिलेटेड हुन्छ, त्यो अर्को भिडियोमा म लिएर आउनेछु साथी। साथीलाई यो भन्न चाहन्छु कि मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु साथी। अनि नोटिफिकेसन बक्समा जो अलको बटन छ त्यो थिचिदिनु, किनकि त्यो भिडियो बनाएपछि तपाईँको नोटिफिकेसन बक्समा मेरो भिडियोको नोटिफिकेसन आउनेछ। यो भिडियो बनाउनमा धेरै मिहिनेत लाग्छ साथी, मेरो च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु। अनि यहाँ राखेछौँ एउटा क्वेसन तपाईँहरूको लागि, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा यसको जर्नल इन्ट्री पास गरेर चाहिँ दिनुहोला, गर्नुहोला, के कति सक्नुहुन्छ साथी। कमिसन रिसिभ इन क्यास 2000 छ, अनि furniture purchase for cash 10,000। यसलाई तपाईँले जर्नल इन्ट्री पास गरेर चाहिँ कमेन्ट बक्समा पक्कै लेख्नुहोला साथी। ल साथी, आजको लागि यति नै। म केकेबिसी च्यानलको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thanks for watching my video.